साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। यहाँ निर्भय कुद्दैछ। हाम्रो घरको परिवेश यस्तो छ। पानी राति अलिक अलिक परेर भुइँ चाहिँ भिजायो। अहिले बिहानको 10 बज्न लागिसकेको छ अनि एकदमै धेरै चिसो छ यहाँ चाहिँ। यस्तो सानो सानो पानी पर्ला पर्ला जस्तो जस्तो पनि छ। यो हाम्रो घरको वरिपरि हो। अनि आज चाहिँ हामी अब यहाँ हाम्रो मम्मी के बाख्रा के लिए जाँदैछौँ। अब घाँस लगाइदिनु पर्यो। उहाँ उहाँ गरेर बोलाउँदै आउन जाउँ के। ऊ ऊ, ऊ। हामीलाई घाँस चाहियो भन्दैछ यहाँ गोठमा। बाख्राको छोराहरू हो यो, बोकाहरू हो सबैजना। म तपाईँहरूलाई सब बोका देखाउँछु। देखाउनु कि नदेखाउनु?
देखाउने, सबै बोका हो है हाम्रो चाहिँ।
कुखुरा छोडिदिउँ भनेर अजीलाई सोध त।
अजी कुखुरा छोडिदिने?
छोडिदिउँ है। यहाँ चाहिँ हाम्रो मम्मीको कुखुराहरू छ। यस्तो कुखुरा चारवटा ल्याउनु भएको अरे हाम्रो मम्मीले, एउटासँग साटेर जीवनसँग। अनि एउटा चाहिँ ल्याउँदा ल्याउँदै बाटैमा मर अरे, बोरामा पोको पारेर ल्याउनु भएको अरे, एउटा बाटै मर अरे। अनि एउटा चाहिँ ल्याएर यहीँ खोरमा लाउनु भएको, केले लगेछ लगेछ थाहा पनि भएन बिहानखेर। अनि यस्तो छ, यो चल्लाको माउले चाहिँ सबैलाई ठुङ्छ। अनि त्यही भएर यहाँ खुट्टामा डोरी बाँधिदिनु भएको रहेछ। ल निस्किनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ। खोरदेखि बाहिर आउनुहोस्। Welcome, welcome, welcome कुखुराहरू, तपाईँलाई स्वागत छ। जाउँ जाउँ, डरायो। अनि अब हामी कुखुरा छोडिदिउँ। अनि अब हामी बाख्रालाई घाँस हाल्छु। बाख्रा घाँस भिजेछ यार आज, अब के गर्ने, यस्तै भिजे घाँस लगाइदिनु। हँ? यो हाम्रो मकै रोप्ने मल हो। अब अलि आधी चाहिँ बोकेको छ, पानी नपरेर रहेको। ल ल, अब यस्तो भिजे घाँस त खाँदैन त है बाख्रोले। ल ल ल, यो बोक खै, छोड छोड, म गर्छु। त्यो होइन, मुनिबाट लगाइदिनुपर्छ। खै छोड त, यहाँ छोड त। भिडियो बनाऊ, भिडियो बनाऊ म। राति पानी पर्छ, सिप झर्ला। अब अरू घाँस चाहिँ यहाँ छोप्नु भएको छ। सबै घाँस पनि लगभग लगभग भिजेको छ। अहिले मलाई त साह्रै नरमाइलो लाग्छ रे। काम गर्नु पर्दा साह्रै नरमाइलो लाग्छ हौ मलाई त। बसी बसी खानु मात्रै मन लाग्छ। के भएको हो छ्या।
देख्नुभयो मम्मी?
आजभोलि एकदम एकदम धेरै अल्छी भएको छ। फेरि सबै नगर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। के हान्दै नहुने। घाँस खाएकै रहन्छ त नि। यो हाम्रो अघिको जेठो बोको हो देवालीको। यो एकदम छुच्चो छ, हान्छ यसले।
हेर्नुहोस्, यसको सिङ कत्रो छ।
यो देवालीको बोको हो अघिको, यो आफ्नो हो। आमा, बटारेर के के गरेछ हौ छ्या। अब मैले फेरि यस्तो गोबर सोहोर केही छुनु हुँदैन। के गर्नु नि, ननिकाल्नु है यो अहिले भरे पर।
हस्।
यस्तो बिजोग रहेछ। छोडिदिउँ कि क्या, एकछिन छोडिदिउँ?
नो, यस्तो जाडोको घाँस कसले खान्छ?
हँ?
यस्तो पानी पानी घाँस कसैले पनि खाँदैन।
छोडिदिउँ एकछिन। डोरी लाएर चरोस् न उफ्रियोस्। उफ्रियोस्, उफ्रियोस्। अलिअलि भुइँ चिसो भएको छ। उफ्रियोस्, तर हान्छ क्या एउटाले अर्कोलाई। यो चाहिँ हाम्रो मम्मीको जेठो बोको देवालीको, यसले यस्तो हान्छ, कुरै छोडौँ। अब निर्भय, मैले बोका छोड्दै, तिमी के गर्छौ?
यहाँभित्र चाहिँ चहल पहल हुँदैछ। हान्ने बोका भर्सेस मम्मीको।
कति दिन भएछ यो ननिकालेको त? कहाँ गएको है छेरुवा?
यो चाहिँ हाम्रो बोका, हेर्नुहोस्, सेतो पनि यी बोकाहरू। कुदे कटाटा। यो चाहिँ फेरि यता जाँदैछ। यो चाहिँ कम्ता छुच्चो छैन। सबैभन्दा ज्ञानी चाहिँ यो कानबुच्चे हो। हेर, सबैले खेद्छ यसलाई चाहिँ फेरि।
भुइँमा घाँस चाहिँ खानु छैन, उफ्रै उफ्रै गर्छ त हौ यिनीहरू त।
कामी यिनीहरूको उफ्रिनु।
कुदी कुदै।
व्यवस्थापन भन्ने चिज चाहिँ हाम्रोमा हुँदैन है।
त्यो ज्ञानी।
हेर न, सिधै आएकै बोका है। यो हेर त।
देख्नु हो, कन्ता छुच्चो भइसक्यो। यत्रो छुच्चो छ नि यो त।
अब मिलेर चर्छ होला, अब मिल्छ होला यिनीहरू।
खै सेतो?
त्यही छ।
ए हेर्नुहोस् हाम्रो बोकाहरू।
यति धेरै घाँस छ, यसो टिपन टापन खाँदा हुँदैन नि है यिनीहरूले। त्यस्तोमा चाहिँ विषयवस्तु छैन।
छैन। यसरी काम गर्दै हुनुहुन्छ। हामी चाहिँ अब तल जाँदैछौँ। यो कुखुराहरू चाहिँ यहाँ आएर पानी पिउँछ अनि यहाँ बस्छ।
यहाँ चाहिँ अझै नातिले खुब सिमी रोप्ने भनेर उल्का धमाका मच्याइसक्नुभयो।
अघि मरि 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 घिच्याएँ। अघि चाहिँ देखेन। अहिले चाहिँ आउँदो रहेछ।
यो बाख्रा यसरी कराउँदा कान पाक्दैन, मलाई त रिस पो उठ्छ।
लाउन त लाग्दैन।
छ्या, कस्तो कराक्क कराइ गरेको, वा वा।
कामै त्यही हो।
पाकेर थाकेरै नथाहा पाएको होला। यो अनि सिमी मकैको फेदमा लगाइदिँदा हुँदैन रे, मरिमरि बोकेको थाक्रो।
मकै फेदमा लाउँदा थाङ्रा लाउँदा त हटाउँदैन।
फल्दैन, फलेर अट्दैन हो।
मकै थाङ्रा लाउँदा त भाँची जान्छ, यो लाउँदा त झन् मकैको टुप्पामा।
कहाँ रोप्ने? रोप्नु चाहिँ यहाँ?
पोहोरकै ठाउँमा।
ए, बिच्चाको हैरान। खानु त मिठो हुन्छ हौ।
अनि
खानु त मिठो हुन्छ, यो थाक्रा लाउनु चाहिँ मलाई छिरिक्क मलाई।
म लाउँछु, म रोप्छु, जोतिदियो भने।
जोत्नु त जोतिराखेको छ त, भएकै छ त।
त्यही पनि त फेरि यो प्याज झिकेपछि रोप्नु पर्यो नि त।
उतापट्टि चाहिँ लाउनुहुन्न?
उतापट्टि पनि लाउँछु भयो सकेसम्म।
होइन, आजभोलि त लाउनुहुन्न। यहाँ आमैहरूले मल बोक्दै हुनुहुन्छ, भोलि पर्सि मकै पाकेपछि खाने हामी हो। म आमैहरू मल बोक्ने हो। यसपालि त छेउछेउमा ग्राउन्ड नेपाल रोप्नुपर्छ होला, उखालेर नफाल्नु है गोड्दा।
रोप्नु पनि खोजी गर्दै थियो गाउँ नेपाल।
के अरे आमै?
गाउँ नेपाल।
गाउँ नेपाल।
के गाउँ नेपाल?
गाउँ नेपाल गोमा पनि खोजी गरेर खाने बेला भयो भनेर।
ए, गाउँ नेपाल।
गाउँ नेपाल सबै मास्यो यसपालि। यता ल्याएर रोपौँ है के हो भोलितिर है।
ऊ त्यहाँ छ
जम्मा एउटा बोट छ,
डोडा छ।
दुईटा।
अँ
गाउँ नेपाल यहाँ ल्याएर उताको छेउछेउ रोपौँ है के हो, कुखुरा पनि आइपुग्दैन है।
कुखुराले के गर्छ त?
गाउँ नेपाल,
रोपेको ठाउँमा खोस्रेर हराएको नि त। यो पल्लो यो नस्पातीको छेउछेउमा रोपिदिउँ क्यार नि गाउँ नेपाल।
खै कता कता रोप्छ
गाउँ नेपाल,
भोलि बिहान त्यति काम गर्नु पर्यो।
गाउँ नेपाल।
हजुर,
खाने बेला भयो खाने बेला भयो भन्दै थियो।
Ground apple, ground apple, ground apple,
गाउँ नेपाल, गाउँ नेपाल,
गाउँ नेपाल,
ground apple,
म अनि गाउँ नेपाल भन्छु।
ground apple हो।
होस्, तिमीहरूसँग बोलेर म सक्दिनँ।
गाउँ नेपाल भोलि रोप्नुपर्छ हामी। मलाई फेरि जे पनि मलाई चाहिँ फेरि जे पनि भोलि गर्नु भन्छु, काम चाहिँ केही गर्नु मन लाग्दैन होइन। होइन केटा?
आज
यो हाम्रो आमैको प्याज हो, यस्तो छ। झ्याप्प लाएर कहिले फल्छ र खानु यो।
त्यता डिलबाट हाम फाल्छ नि, घुँडो दुख्छ अरे।
बलियो मान्छेलाई के छ र? हामी जस्तो लुतेलाई हो दिदी बाटो चाहिने। सानो होइन दिदी? यो टिमकै सबैभन्दा सानो तपाईँ हुनु नै रहेछ।
यता ठुल्ठुला छन्, मलाई पत्याउँदैन। सानोले यता कालो लाग्न सक्नु पर्छ नि, त्यति पनि नभनी के गर्छन् त विष्णु?
त्यही त, हाम्रो अझै घाँस चाहिँ उता राखिदिनु नि, तपाईँहरूलाई डिस्टर्ब गरो।
हजुर
त्यो घाँसले डिस्टर्ब गरेर साइड लगाइदिनु नि अर्कोतिर।
कतालाई उँधो राख्नु
अँ घाँस लगाइदिने होला। उहाँ कराएर के बाख्रोमा त।
कोदालो कहाँ हिँडेको अर्का
गाई नेपाल भन्न थालो।
अँ
अहिले अजिले खोले दिएर लाउने
तरकारी पकाइदिएका छन्, यत्रो तरकारी पकाइदिएका छन्।
निर्भयले चाहिँ अजीका बोकाहरूलाई खोले लगिदियो, अब बाँडेर दिने हो होइन। अनि आमै मलले त पुग्छ जस्तो छैन त, कि पुग्छ हो र?
मल थोरै छ। अनि वार पार लगाइसकेको त गइसकेको अब आधी गरेको छ।
अब कहाँ बाँकी छ र?
माथिल्लो घर छ, माथिल्लो माथि बोरा पनि ल्याएको छन्। मल चाहिँ
जति पनि छन्
त्यस्तो छ। अब यहाँ 20 भारी मल छ।
कमिला त छैन यसपालि।
20 बारी।
अँ
धेर
ए
धेर पनि
पनि छ नि बस्नु।
ठिकै छ त्यसो भए पनि।
हान्नु न छिटो हान्नु।
अब मम्मी चाहिँ रेडी।
के रोप्नलाई रे?
ग्राउन्ड एप्पल है, के अरे
गाई नेपाल,
गाइन एप्पल होइन, गाइनेट गाउँ।
गाउँ नेपाल।
हाम्रो अझै चाहिँ फेरि गाउँ नेपाल भन्नुहुन्छ त्यसलाई। हेर्नुहोस् यतातिर कहाँ छ ग्राउन्ड गाउँ नेपाल? ग्राउन्ड एप्पल यतातिर कता छ? ले भन्नुहोस् यतातिर कता छ ग्राउन्ड एप्पल? कमेन्टमा भन्नु है यहाँ मध्ये कहाँ छ ग्राउन्ड एप्पल।
यो हजुर, यो
बिरुवा निकाल्नु सबै
र तपाईँको सही जवाफ चाहिँ यहाँ हामी खोज्दैछौँ।
गाउँ नेपालकै बोट हुनुपर्ने,
ल यो हो तपाईँको सही जवाफ चाहिँ है, यो हो गाउँ एप्पल,
फर्सीको हो कि यो ग्राउन्ड नेपाल गाउँ नेपालकै हो भन्नु।
गाउँ नेपालकै हो। म
सकिएछ, म त होइन कि यहाँ सकिएछ कोदालोको कथा नै। मानेन है कोदालोले। जनशक्तिले ग्राउन्ड नेपाल चाहिँ खन्दैछन् बिरुवा चाहिँ, तर फल चाहिँ छैन होला। यसपालि यहाँ तल धेर कुखुराले खोस्रेर हुनै दिएन, हामी अलिक पर रोप्नु पर्यो, ठाउँ चेन्ज गरेर। त्यसो नगरी खान डुइडी यसरी त भयो। ओ बिरुवा भाँचियो, लु भयो। ऊ बिरुवा जति यसरी भाँचेपछि यी हेर त, यी अब हेर त, यो त उम्रिँदैन त, उम्रिँदैन त। अनि खोइ म गर्छु, खै खै ए पखै ऊ त्यो बोरा यस्तो सिधा बनाऊ त, बोरामा लगाऊ बिरुवा। ल यस्तो त्यो अलिक हेरेर क्या बाबु, हेर त, त्यस्तो गरेपछि त बर्बादै भइहाल्यो त्यो है। यहाँ हाम्रो खन्ने क्रम जारी छ।
घोप्ट्याएन घोप्ट्या, खोलेसँग घोप्ट्याइछु होला।
ऊ खोलेसँगै घोप्ट्यायो आरी। ल्या ल्या के दर हौ कोदालो।
हाम्रो कोदालो चाहिँ फेरि यति डह्रो छ नि।
उल्टो बनाएर, उल्टो बनाएर, उल्टो बनाएर हौ कोदालो लाउने तरिका, उल्टो उल्टो they yes, no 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 no, उल्टो
कस
हो, त्यस्तो भएन, भएन, उल्टो हो, त्यताबाट छिराउने, ऊ त्यताबाट भेड मिलेन।
हो त्यस्तो, त्यताबाट छिराउने हो कि बेड? त्यता होइन, माथिबाट छिरा। हो, गुड गुड गुड, हो त्यस्तो हो क्या। अब उँधो झर्छ नि त त्यो, अम्ला चेप छ है तल। त्यसरी होइन, अब यता अठ्याउने। अब उँधो झर्छ, त्यता होइन, उँधो चाहिँ झार न। ए यस्तो उठ, यो सिधा बनाऊ ल, यस्तो। खै छोड, औँला छोड, भयो। लु लु ल, अर्को यत्रो फलेको छ जानु।
यो चाहिँ खान मिल्छ है फेरि।
के तल छोपिन्थ्यो घाँस? पानी परेर चिसो हुन्छ भनेर है मैले माथि राखिदिएको मैले त।
यो चाहिँ बिउहरू,
यो चाहिँ बिउ, त्यो चाहिँ रोप्ने होइन, यो चाहिँ खाने।
यो चाहिँ खाने।
खानेको त्यति नै फलेको है त्यो।
इस, यहाँ चाहिँ मम्मीको खनाइ धमाधम छ। यो चाहिँ रोप्ने।
निस्किन निस्कि निस्कि सानो निस्कि आइज घर।
अझै चाहिँ यहाँ फेरि कुखुरा थुन्दै हुनुहुन्छ। म बसी बसी यो खाने मान्छे है म चाहिँ।
ल
यहाँ अझै कुखुरा बन्द गर्दै हुनुहुन्छ।
उ त्यो मोबाइल राखेर ग्राउन्ड नेपाल लिएर जाऊ न घर जाँदा।
हस्, अघि नै खने उता सफा गर्नुभएको, अनि त्यो सबै सफा गरेको चाहिँ यहाँनिर जम्मा छ। चाहिँ तास्ता फेरि चाहिँ यस्तो देखिन्छ है, फेरि कति मिठो जस्तो।